PMC TV Nepal, तपाईको हरपलको साथी।
नमस्कार, PMC TV नेपालमा स्वागत छ। म सृजना शाह। आज मैले नेवार समुदायका सुन्दर युवतीलाई राजाबाट जोगाउन होचो ढोका भन्ने शीर्षकमा चर्चा गर्दैछु। उपत्यकामा नेवार समुदायका पुराना घरका मूल ढोका होचा हुन्छन्। मुख्य नेवारी बस्तीका प्रवेशद्वार पनि होचै हुन्छन्। यस्ता घर र टोलभित्र प्रवेश गर्दा निस्कदा टाउको निहुराउनु पर्छ। मल्लकाल र यसअघि बनेका अधिकांश घरको ढोका होचै हुन्छन्। नेवार समुदायका घर र टोलको मूल ढोका होचो बनाउनुको कारण भने अनौठो तथ्यसँग जोडिएको छ। पहिले पहिले राजाहरू नेवार समुदायका सुन्दरी जिस्काउन टोल र घरमा छिर्ने गर्थे। नेवार समुदायका सुन्दर युवतीहरूलाई राजाबाट जोगाउनुमै मुस्किल पर्थ्यो। राजाहरू घर घर पसेर सुन्दर युवतीहरूलाई जबरजस्ती लिएर समेत जाने गर्थे। त्यस बेलाको सामाजिक र राजनीतिक संरचनाका कारण राजाले जस्तोसुकै अत्याचार गरे पनि कसैले औंला उठाउन सक्दैनथिए। राजाको यस्तो हरकतबाट आफ्ना छोरी चेली जोगाउन नेवार समुदायका अगुवाले घर र टोलको मूल ढोका होचो बनाउने उक्ति निकालेका हुन्। काठमाडौँ इन्द्रचोकका गोपाल बाबु महर्जनका अनुसार उति बेलाका राजाहरू टाउको निहुराएर कतै हिँड्दैनथिए। उनीहरू टाउको निहुराएर हिँड्दा आफ्नो छवि घट्ने, साइत नपर्ने जस्ता मान्यता राख्थे। राजाहरू कसैको घर तथा टोल प्रवेशद्वार होचो छ भने त्यहाँ प्रवेश गर्दैनथिए, उनले भने। नेवार समुदायका युवतीहरू बाहिर निस्कने बेला राजाहरूले असाध्यै जिस्काउने गर्थे। त्यसकारण राजाहरू टोलभित्र प्रवेश गरी आफ्ना छोरी चेली नजिस्काउन् भन्नका निमित्त पुर्खाले यस्तो जुक्ति अपनाएका छन्। घर र टोलमा चोर प्रवेश नगरोस्, राजाहरू स्थानीयको टोलमा प्रवेश नगरून् र बाहिरको हल्ला घरभित्र नछिरोस् भन्नका निमित्त यसो गरिएको हो। संस्कृतिविद सत्यराज जोशी। उनका अनुसार पहिले पहिलेका राजाहरू सुन्दर युवती देख्ने बित्तिकै पछि लाग्ने गर्थे। आफ्ना छोरी चेली जिस्काएको देख्दा धेरैको मन कुण्ठिन्थ्यो। तर राजासँग सिधै जुध्न नसक्ने भएकाले नेवार समुदायका केही अगुवाले यस्तो जुक्ति अपनाएका थिए। राजाको अगाडि बोल्न सबै डराउने रहेछन्। स्थानीयले आफू आफू छलफल गरी घरको मूल गेट होचो बनाउन थालेका थिए, उनले भने। भक्तपुर दरबार क्षेत्र नजिकै घर भएका स्थानीय श्याम श्रेष्ठले पुराना घरको मूल ढोका होचो बनाउने चलन भक्तपुरबाटै सुरु भएको बताए। भक्तपुर दरबार क्षेत्र नजिकै पुरानो मौलिक शैलीमा बनेको नेवार समुदायका मूल ढोका होचा छन्, उनले भने। पहिले पहिले राजाहरू यहाँ धेरै बस्थे। उनीहरू टोलका युवतीहरू जिस्काउने रहेछन्। राजाहरूको यस्तो प्रवृत्ति रोक्नका निमित्त घरको मूल ढोका होचो पारिएको रहेछ। उनले अझै पनि यहाँका पुराना अधिकांश घरभित्र छिर्न टाउको निहुराउनु पर्ने बताए। संस्कृति अनुसन्धानकर्ता एकराज सिंहले लिच्छवी कालदेखि नै शासन गर्दै आएका राजा महाराजाले नेवार टोलका युवतीहरूलाई असाध्यै जिस्काउने इतिहास रहेको बताए। आफ्ना छोरीहरू जिस्काएको बेला आमाबुबालाई असह्य हुन्थ्यो, उनीहरू राजासँग मुख खोल्न डराउँथे, उनले भने। बरु राजाहरूले थाहा नपाउने गरी घरको मूल ढोका होचो बनाउन थाले। उनले लिच्छवी कालदेखि नै आफ्ना छोरीहरूलाई सुरक्षित राख्न घरको मूल ढोका होचो पारिएको बताए। संस्कृतिविद सत्यमोहन जोशीले भने घरको र टोलभित्र प्रवेश गर्ने मूल ढोका होचो बनाउनुको कारण धेरै रहेको बताए। जोशीका अनुसार पाटनको महापालमा मल्लकालमा बनेका अधिकांश घरको मूल ढोका होचा छन्। यहाँका जात्रा पर्व हेर्नका लागि आउने राजाहरूले युवतीहरू जिस्काउने गरेका कारण घरको मूल ढोका होचो बनाइन्थ्यो। पहिलाका राजाहरू शिर झुकाउँदैनथे, आफ्नो ढाड सिधा पारेर छिर्न नसक्ने ठाउँमा उनीहरू प्रवेश गर्दैनथे। संस्कृतिविद जोशीले भने प्रजाले भने राजाको नकारात्मक गतिविधि रोक्नका निमित्त यस्तो जुक्ति अपनाएका थिए। उनले घरको मूल ढोका होचो बनाउँदा चोर समात्न सजिलो हुने भएकाले पनि मूल ढोका होचो पारिएको हुन सक्ने बताए। संस्कृति अनुसन्धानकर्ता राज जोशीले पनि युवतीहरू सुरक्षित राख्नका निमित्त यसो गरिएको हुन सक्ने बताए। हामीले सुनेअनुसार राजाहरूको पालामा टोल टोलमा युवती जिस्काउन आउने राजालाई छेक्नका निमित्त यसो उपाय अवलम्बन गर्न थालिएको हो, उनले भने। पाटनका श्यामराज बज्राचार्य घरको ढोका होचो बनाउनुको कारण धेरै रहेको बताउँछन्। उनले होचो ढोका बनाउँदा बाहिरबाट भित्र नदेखिने र भित्रबाट बाहिर देखिने बताए। पुराना घरको ढोका होचो बनाउनुमा बेग्ला बेग्लै दृष्टिकोण पाउन सकिन्छ, उनले भने। मेरो बुझाइमा घरको सुरक्षा गर्न र राजालाई घर तथा टोलभित्र प्रवेश गर्न नदिन यसो गरिएको हो। उनका अनुसार नेवार समुदायमा घर निर्माण गर्दा तीनवटा तला बनाउने चलन छ। पहिलो तलामा घरका सामान राख्ने, दोस्रोमा अतिथि सत्कार गर्ने र तेस्रोमा भान्साकोठा बनाउने चलन छ। आजको प्रस्तुति तपाईलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो channel PMCTV Nepal like, comment and subscribe गर्न नभुल्नुहोला।
PMCTV Nepal, तपाईको हरपलको साथी।